गाउँपालिकाले पहिलो पटक सेवानिवृत्त शिक्षक, विद्यालय सहयोगी, कक्षा 8 एसईई र कक्षा 12 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी र स्थानीयदेखि राष्ट्रिय स्तरसम्म पदक जित्न सफल सम्मान तथा पुरस्कृत गरेको छ। यस्तो सम्मानले आफूहरूलाई निकै खुसी र उत्साहित बनाएको सेवानिवृत्त शिक्षक शिव केसी बताउनुहुन्छ।
हामी सम्मानित भएकाहरू त्यसै खुसी छौँ। यहाँहरूले जसरी सम्मान गर्नुभयो, आगामी दिनमा यो कुरा निरन्तर रहिरहोस्।
गाउँपालिकाले लामो समय विद्यालयमा सेवा गरेर अवकाश प्राप्त गरेका विद्यालय सहयोगीलाई पनि नगद 50,000 सहित सम्मान गरेको छ। सम्मानित मणिराम घरती र रामबहादुर चौधरीले खुसी व्यक्त गर्दै यस्तो सम्मान पाइन्छ भन्ने आफूहरूले कल्पना समेत नगरेको बताउनुहुन्छ।
थिएन सर, कल्पनै गरेको थिएन मैले। एकदम खुसी छु।
म धेरै खुसी छु अहिले, किनभने अब अहिलेसम्म भनौँ अब हजुरको अब हामीलाई सम्मान गर्ने अब केही पनि उ भएन।
गाउँपालिकामा रहेका 25वटा सामुदायिक र 9वटा संस्थागत विद्यालयबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी खेलाडी गरी 19 जना तथा सेवानिवृत्त शिक्षक कर्मचारीलाई सम्मान गरिएको गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत सुमन पाण्डे बताउनुहुन्छ।
कार्यक्रम नै लगभग पहिलो पटक जस्तै हो। 19 जना विद्यार्थी र अरू शिक्षकहरूलाई चाहिँ सम्मान कार्यक्रम गरेका छौँ।
गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतले शिक्षा र खेलकुद क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउनेलाई सम्मान गर्ने संस्कृतिको सुरुवात गरिएको भन्दै यो कार्यक्रमले शिक्षक, विद्यार्थी र खेलाडीमा थप जिम्मेवारी र सकारात्मक प्रतिस्पर्धा बढाउने बताउनुहुन्छ।
यहाँबाट हामीले सम्मानित गरेर एउटा अभ्यास चलायो भने त्यो अभ्यासले एउटा प्रचलन चलन चल्ने हिसाबले हामीले गरायौँ, त्यो अभ्यास हामी सुरुवात गरौँ भनेर यो कार्यक्रम राख्यौँ।
यो सम्मान तथा पुरस्कृत कार्यक्रमले शिक्षा र खेलकुद क्षेत्रमा उत्कृष्ट कार्य गर्नेलाई प्रोत्साहन मिल्नुका साथै आगामी दिनमा अझ राम्रो नतिजा हासिल गर्न हौसला दिने अपेक्षा गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।